नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। आज भने चाहिँ म तपाईहरुकै प्रश्नलाई चाहिँ म हजुरहरूकै कमेन्टलाई चाहिँ आधार बनाएर आजको भिडियो हामीले निर्माण गरेका छौँ। धेरैजना साथीहरूले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको थियो, हामीहरूलाई जुन घरमा पावर हाउस यानि कि मिटर हुन्छ, नेपाल विद्युत प्राधिकरणले प्रोभाइड गरेको मिटर हुन्छ, जुन मिटरमा चाहिँ हामीहरूले जति पनि उपकरणहरू हामी चलाउँदैछौँ, जति पनि उपकरणहरूलाई चाहिँ खपत गरिरहेको छ इलेक्ट्रिसिटी, त्योभन्दा ज्यादा युनिट चाहिँ हामीहरूको मिटरमा देखाइरहेको छ जस्तो हामीलाई चाहिँ शङ्का लागिरहेको छ भनेर चाहिँ धेरैजना मित्रहरूले चाहिँ प्रश्न गर्नुभएको थियो। सोही प्रश्नलाई आधार बनाएर हामीहरूले कसरी सहज ढङ्गबाट नेपाल विद्युत प्राधिकरणले प्रोभाइड गरेको मिटर सही छ वा गलत छ भनेर चाहिँ हामीहरूले पर्दाफास गर्न सक्छौँ भन्ने उपाय आजको यस भिडियोमा हामी तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ र यो भिडियोलाई तपाईहरूले अन्तिमसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट र सेयर भने अवश्य गर्नु। हामीहरूको घरको पावर हाउस यानि कि नेपाल विद्युत प्राधिकरणले प्रोभाइड गरेको मिटर सही छ या गलत छ भनेर तपाईहरू जाँच गर्न चाहनुहुन्छ भने एकदमै सहज र सजिलो तरिका छ, जसको लागि तपाईहरूले पहिलो नम्बरमा के गर्नुहोस् भने आफ्नो घरमा भएको सम्पूर्ण उपकरणहरूलाई चाहिँ बन्द गरिदिनुहोस्, पहिला गरिदिनुहोस्, टोटल्ली बन्द गरिदिनुहोस्। र दोस्रो नम्बरमा तपाईहरूले के गर्नुहोस् भने आफ्नो घरमा जुन नेपाल विद्युत प्राधिकरणले प्रोभाइड गरेको मिटर छ, जसमा गएर तपाईहरूले त्यहाँ केडब्लुएच भन्ने हुन्छ, केडब्लुएच भन्ने हुन्छ, जुन केडब्लुएच भनेको हाम्रो युनिट हो। युनिट कति छ त्यहाँनिर, कति अङ्क आएको छ। जस्तै मानिलिउँ मेरो घरको केडब्लुएच युनिट अहिले मिटरमा हेर्दाखेरि 1126 छ, 26.6 छ। हजुरहरूको कति छ त्यो हजुरहरूले आफै चेक गर्न सक्नुहुनेछ, हेर्नुहोला र त्यस युनिटलाई तपाईँहरूले नोट गर्नुहोला। जसरी मैले यहाँ नोट गरेँ त्यसरी तपाईँहरूले नोट गर्नुहोला है त। यदि नोट गरिसकेपछि चाहिँ हजुरहरूले हजुरहरूको घरमा भएको नर्मल्ली हिटर जुन हुन्छ 1000 वाटको अथवा पानी तताउने जगहरू हुन्छ 1000 वाटको, र यति मात्र नभएर जति पनि उपकरणहरू हुन्छ उपकरणको पछाडि वाट लेखिया हुन्छ। वाटलाई चाहिँ कलेक्सन गरेर यदि तपाईँहरूसँग 1000 वाटको उपकरण छैन भने तपाईँहरूले वाटलाई चाहिँ कलेक्सन गरेर चाहिँ 1000 वाटको बनाउनु होला। जब तपाईँले उपकरण रेडी गर्नुहुन्छ त्यसपछि तपाईँले ठिक समय हेर्नुहोला आफ्नो घडीमा कति बजिरहेको छ। मानिलिउँ मैले 11 बजिरहेको छ मेरो घडीमा र मैले 1000 वाटको उपकरणलाई अब म चलाउँदैछु। यानि कि तपाईँहरूले पनि आफ्नो 1000 वाटको उपकरणलाई घडी हेरेर चलाउनु होला ठ्याक्कै 1 घन्टासम्म। जस्तो मैले 11 बजीदेखि चलाएँ भने म अब 12 बजी त्यो 1000 वाटको उपकरणलाई बन्द गर्दैछु। 1000 वाटको उपकरणलाई बन्द गरिसकेपछि मैले अथवा तपाईँहरूले के गर्ने भन्नुहुन्छ भने जसरी अघि केडब्लुएच तपाईँहरूले हेर्नुभएको थियो, त्यहाँनिर नोट गर्नुभएको थियो अङ्क, अब फेरि तपाईँहरूले नेपाल विद्युत प्राधिकरणले प्रोभाइड गरेको मिटरमा जानुहोस् र त्यहाँनिरको अङ्क यानि कि केडब्लुएच युनिट कति आएको छ त तपाईँहरूले विचार गर्नुहोला। जस्तो 1127.6 आएको छ भने तपाईँको मिटर एकदमै गुड मानिन्छ। यदि तपाईँहरूको मिटरमा 1128.6 आएको छ भने तपाईँको मिटर एकदमै स्पिडमा चलिरहेको छ भन्ने कुरा त्यहाँबाट जानकारी लिन सकिन्छ। यदि तपाईँहरूको मिटर त्योभन्दा कम आइरहेको छ भने तपाईँहरूको मिटर एकदमै स्लो चलिरहेको छ भनेर यसरी तपाईँहरूले सहज ढङ्गबाट पत्ता लगाउन सक्नुहुनेछ। 1000 वाटको उपकरणलाई तपाईँहरूले 1 घन्टा चलाउँदाखेरि 1 युनिट उठ्ने गर्दछ, जुन युनिट तपाईँहरूले आफ्नो घरको उपकरण चलाएर 1 घन्टा अरू सबै उपकरणहरूलाई बन्द गरेर 1 घन्टा चलाएर हेर्नुहोस् र 1 युनिट बढ्यो भने तपाईँहरूको मिटर एकदमै सही छ। एकभन्दा ज्यादा तपाईँहरूको मिटरमा अङ्क देखायो, युनिट उठायो भने तपाईँहरूको मिटर एकदमै गलत हुन जान्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णले आफ्नो घरको मिटर सही छ वा छैन भनेर आजको यो भिडियो मार्फत सहज ढङ्गबाट सजिलै तपाईँहरूले चेक गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। कृपया भिडियो कस्तो लाग्यो कमेन्ट भने गर्न नभुल्नुहोला। सँगसँगै आगामी दिनमा तपाईँहरू कस्ता खाले भिडियो हेर्न चाहनुहुन्छ इलेक्ट्रिकल सम्बन्धी त्यो पनि कमेन्ट गरिदिनु हुनको लागि हामी अनुरोध गर्दै आजलाई भने यति नै। हस्त, नमस्कार।